कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
हिजो आज मलाई एउटै करकर सुरु भएको छ। हिजो आज मलाई एउटै करकर सुरु भएको छ। भन्छन् सबै यो साल मंसिर भर्खर सुरु भएको छ। हिजो आज मलाई एउटै करकर सुरु भएको छ। भन्छन् सबै यो साल मंसिर भर्खर सुरु भएको छ। केही रहर मेरा पनि बाँकी केही चिन्ता जो छन्। केही रहर मेरा पनि बाँकी केही चिन्ता जो छन्। हिजो आज मलाई एउटै करकर सुरु भएको छ। भन्छन् सबै यो साल मंसिर भर्खर सुरु भएको छ। केही रहर मेरा पनि बाँकी केही चिन्ता जो छन्। कस्तो मान्छे भेटिने हो डर सुरु भएको छ। हरेक साल जब आइपुग्छ मंसिर र बज्न थाल्छ छिमेकमा बाजा, तब खरको छानो चलचित्रको लागि उदित नारायण झाले गाएको यो गीतले धेरैको मनमा काउकुती लगाउन थाल्छ। कोही त होलिन, काहीँ त होलिन, कसैको घरमा पर्खेर मलाई बसेकी होलिन चाहनाको रहरमा। मान्छे जहिले पनि सपना देखिरहन्छ। धेरै पढ्ने सपना, धन कमाउने सपना, आफ्नो लक्ष्यमा पुग्ने सपना, राम्रो जीवन साथीसँग जीवन बाँच्ने सपना, यस्तै यस्तै सपनाको घर हरबखत यसरी चलिरहन्छ कि मनभित्र मानौ त्यो नासाले प्रक्षेपण गरेको अन्तरिक्ष यान हो जो केही नयाँ पत्ता लगाउन हुइकिएको छ। जसै मंसिर महिना नजिकिन्छ र फेसबुकमा बग्रेल्ती बिहेका फोटोहरू पोस्टिन सुरु हुन्छन्, तब धेरैले हुबहु प्रश्न मतिर पनि फ्याँकिदिन्छन्, कहिले हो त तेरो चाहिँ भन्ने प्रश्न। प्राय प्रश्नहरू सजिलै हुन्छन्, जवाफ हो जटिल हुने त। यस्तो पनि हुन सक्छ कि हामी आफै जटिल रूपमा लिइरहेका हुन्छौं विषयलाई। मैले एउटा किताब पढेको थिएँ, फ्रेडरिक एंगेल्सको परिवार निजी स्वामित्व र राज्यको उत्पत्ति भन्ने। त्यो किताबले भन्छ, आदिम साम्यवादी समाजमा निजी सम्पत्ति भन्ने थिएन। मान्छेहरू समूहमा बस्थे, जो पुरुषको जो महिलासँग पनि संसर्ग रहन सक्थ्यो। त्यसरी जन्मिने बच्चा कसैको व्यक्तिगत हुँदैनथ्यो। बच्चाहरू जन्मिन्थे र त्यो सिंगे कुलको जिम्मा हुन्थ्यो बच्चा हुर्काउने। बाबुहरू प्रष्ट नहुने र आमाहरू मात्रै प्रष्ट हुने भएकोले आमाको नामबाट नै बच्चाहरू हुर्किन्थे। जब केही पुरुषहरूको मनमा लाग्यो कि जम्मा गरेको सम्पत्तिको रक्षा गरेर आफ्नो अधीनमा राख्नुपर्छ, तब उनीहरूलाई आफ्नो मात्रै भन्न सक्ने कोही चाहियो। त्यो सम्बन्ध भनेको सन्तान हुन सक्थ्यो। यसकारण उनीहरूले आफ्नो मात्रै हक लाग्ने सन्तान जन्माउनका लागि कुनै महिलासँग विवाह गरे र ती महिलालाई अरू पुरुषहरूसँग पहिले जसरी सम्बन्ध राख्न निषेध गरिदिए। अब महिलाको प्रमुख काम भयो पुरुषको लागि सन्तान जन्माइदिने। यसरी त्यो पुरुषले श्रीमतीलाई पनि आफ्नो सम्पत्तिको रूपमा लिन सुरु गर्यो। समाजमा विवाह भन्ने संस्थाको सुरुवात यसरी भएको हो भन्ने बुझेको छु र त यो संस्थाप्रति मेरा केही नोट अफ डिसेन्टहरू छन्। परम्परागत विवाह प्रणालीका केही बाध्यकारी नियमहरू विरुद्ध मलाई जोरदार बहस गर्न मन छ। मलाई लाग्छ विवाहका लागि बिहे गर्ने केटाकेटी भन्दा बाहेक अरू कोही नभए नि हुन्छ, अरू केही नभए नि हुन्छ। अरू बाँकी व्यक्तिहरू, चिजबिजहरू अनिवार्य होइनन्। अनिवार्य त बिहे गर्न तयार दुई व्यक्ति मात्रै हुन्। विवाह दुई व्यक्तिको स्वीकारोक्ति हो। अब सहजीवन सुरु गरौं भन्ने त्यो एउटाको मात्रै स्वीकारोक्तिले हुनु हुँदैन।
मन मलाई पनि छ अब यो एक्लै हिँडिरहेको यात्रामा कोही अर्कोलाई सँगै हिँडाउँ। कुनै दिन चुहियो भने खरको छानो, रितियो भने खाने अन्न, भोकै सुतौंला, चिसै जागरम बसौंला, राखौंला पाखुरीको फेरोमा कसेर तिमीलाई, घुमौला सपनाको हाट बजारमा, देखाउला मिठा मिठा सपना अनि गरौंला गन्थन मन्थन। सुख र दुःख एकै सिक्काका दुई पाटा भन्छन्। दुःखपछि आउने त सुख नै त हो नि, अर्को पाटो त छँदै छैन भनेर पनि बुझाउला मन। फेरि हामी त श्रममा विश्वास गर्ने मान्छे, सुख खोज्न पो कठिन होला त जिन्दगीमा, खुसी त शिला खोजौला नि आफ्नै आँगनमा, कसो नभेटिएला। मसिना मसिना कुराहरूसँग पनि पो हुन्छ त खुसी दिलाउने सामर्थ्य। सानो छँदा टालाटुली बाटुली खेल्दा कति खुसी लाग्थ्यो जिन्दगीमा, ठ्याक्कै त्यस्तै। एउटा सुन्दर संसार मेरो पनि होला, खुसी हुने आधार मेरो पनि होला। एउटा सुन्दर संसार मेरो पनि होला, खुसी हुने आधार मेरो पनि होला। कोल्टे फेर्ला जिन्दगीले भेटेपछि सायद रहरको हाट बजार मेरो पनि होला। म जब जब बिहे भन्ने विषयमा सोच्न थाल्छु तब मलाई कवि नवराज पराजुलीको कविता याद आउँछ। बिहे शीर्षकको कविता। कविता यस्तो छ। सियो एक्लै थियो, सियो एक्लै थियो, आफूले चाहेको कपडामा आफूले चाहे जत्रो प्वाल पार्थ्यो, आफूले चाहे जस्तो प्वाल पार्थ्यो। प्वालका अक्षरहरूले ऊ आफूलाई मनपर्ने गीत लेख्थ्यो र अर्को गीत लेख्न अर्को कपडातिर दौडिन्थ्यो। खण्डग्राह सूर्य ग्रहण लागेको दिन सियोको बिहे गराइयो धागोसँग। सियोले आफूले नचाहेको कपडामा धागो जत्रो प्वाल पार्यो, धागो जस्तो प्वाल पार्यो। प्वालका अक्षरहरूले उसले धागोलाई मनपर्ने गीत लेख्यो र अर्को गीत लेख्न अर्को कपडातिर दौडिन खोज्यो, तर अड्कियो, धागोको फेदमा गाँठो थियो। म जब जब विवाहको बारेमा सोच्न थाल्छु तब यही कविता सम्झिन्छु। बिहे गरेपछि सियोलाई धागोले अल्झाएको सम्झिन्छु, स्वतन्त्र दौडिन नपाएको सम्झिन्छु। यस्तै यस्तै सोचेर त बिति गए यतिका वर्ष। यस्तो पनि भयो होला कि केही प्रश्नहरू डरलाग्दो गरी गढेर बसे मनमा, फेरि सबै सबै प्रश्नको उत्तर हाजिर जवाफमा सोधिने जस्तो छरी त कहाँ हुन्छन् र। जिन्दगीमा धेरैसँग नजिक भइयो, धेरैसँग संगत गरियो, प्राय सबै सबै सुरुमा राम्रा लागे, पछि झन राम्रा लाग्न थाले, निकटता बढ्दै गयो अनि क्रमशः तिनका केही बानीहरू मन नपर्न थाले, मेरा केही बानीहरू उनीहरूले मन नपराउन थाले। समय अगाडि बढी नै रह्यो, सम्बन्ध अगाडि बढी नै रह्यो, सँगै असन्तुष्टिहरू पनि साथसाथै अघि बढिरह्यो। अन्तत असन्तुष्टिको धमिराले सम्बन्धलाई भित्रभित्रै खोक्रो बनाउँदै लग्यो र त्यो ढल्यो एक दिन। यस्तो धेरै पटक भयो जिन्दगीमा, धेरैसँग भयो यस्तो। यस्तो किन भयो अथवा यस्तो किन हुन्छ भनेर सोची हेरे, कारण एउटै थियो, निकटता, नजिक हुनु, जति बेला पनि सँगै हुनु। अनि एउटा निष्कर्षमा पुगे म, नजिक हुनु भनेको टाढाबाट हेर्दा देखिने सुन्दरताको भ्रम टुट्नु पनि हो। सम्बन्ध भनेको त इन्द्रेणी जस्तो पनि त हो रहेछ, टाढाबाट हेर्दा रंगीचंगी, त्यहीँ जाँदा केही न केही। मेरो यो अनुभवले यस्तो दखल पार्यो कि मानसपटलमा त्यसपछि नजिकिनेहरूसँगको सम्बन्धमा त्यति प्रगाढ भएर अघि बढ्नै सकिन। चाहिन भनौँ क्यारे अझ। बिहे भनेको त झन् सधैँ सँगै हुने गरी कसैसँग नजिकिनु त हो भन्ने कुरा जब सोच्छु तब ती तमाम सम्बन्धहरू सम्झिन्छु एक फेर, जुन बेस्वाद बनेर छुटी गए जिन्दगीको यात्रामा। फेरि सोच्छु, धत, यस्तो सोचेर कहाँ हुन्छ, संसारका अधिकांश मान्छेहरू ओछ्यानमै मरेका छन् भन्दैमा सुत्नै छोडेर त कहाँ हुन्छ, यसरी त कहाँ चल्छ जिन्दगी। समग्रमा भन्दा मनमै खिल झैं गडेर बसेको प्रश्न एउटै हो कि जीवनमा सँगै यात्रा गर्न आउने जीवनसाथी सही छ भनेर कसरी ढुक्क हुने, कि यो पनि जे त होला भनेर खोलामा हाम फाले जस्तै हो? प्रश्न यति हो, तर यतिले नै खेप पुर्याएको छ जिन्दगीमा अहिलेसम्म। केही चिन्ता केही पीर हटाउन सके भने अनि हाँसी खुसी जीवन कटाउन सके भने, केही चिन्ता केही पीर हटाउन सके भने अनि हाँसी खुसी जीवन कटाउन सके भने पक्कै पनि अलि पछि पछुतो त नहोला नि, तिम्रो मनमा मज्जैले म अटाउन सके भने।
सँगै हिँड्ने एउटा मान्छे भेटिएला कुनै दिन त, मनभित्रको आकुल व्याकुल मेटिएला कुनै दिन त। सँगै हिँड्ने एउटा मान्छे भेटिएला कुनै दिन त, मनभित्रको आकुल व्याकुल मेटिएला कुनै दिन त। सधैँ यस्तै अस्तव्यस्त पक्कै पनि हुन्न होला, एक्लोपन यो सधैँलाई लखेटिएला कुनै दिन त। थाहा सञ्चार नेटवर्कबाट सोमबार राति आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। हिजो भन्दा आज राम्रो, आज भन्दा भोलि, बहकिने मन हो यो, मन बहकाउँछ। एकपटक सुनेपछि फेरि पनि सुन्न मन लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै बिहेको तयारी गरिरहनु भएको तपाई, कतै पहिले नै बिहे गरिसक्नु भएको तपाई, अनि कतै अझै बिहेको सुरसार नगरेको तपाई, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। उमेर पुगेकी केटीको घरमा बिहेको कुरो लैजान हतारिने लमी जस्तै आज फेरि हतार हतार तपाईँको छेउमा टुप्लुक्क आइपुगे हरिरोकाएसँगै। बहक्यौन भन्दै एफएम लगाउनुहुन्छ होला, या त मलाई सुन्दा सुन्दै निदाउनुहुन्छ होला। एकैछिन हो सँगै बस्ने, फर्किनु त पर्छ आखिर, कसो गरी सिङ्गो हप्ता बिताउनुहुन्छ होला। नमस्कार, यो चिसो रातमा आज फेरि पनि मन ओछ्याएर स्वागत छ तपाईँलाई। सिसा वारीपट्टि छु म महावीर विश्वकर्मा, सिसा पारीपट्टि हरिरोकाए हुनुहुन्छ। कार्यक्रम हो बहकिने मन, थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ यो कार्यक्रम र देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट एकैसाथ सुन्न सक्नुहुन्छ तपाईँ। बहकिने मन नामकै युट्युब च्यानलमा आफूलाई पाएक पर्ने समयमा पनि सुन्न सक्नुहुन्छ। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र साहित्यको मुक्तक विधालाई हामीले अँगाल्ने गर्छौं। त्यसो हुँदा मुक्तक पनि लिएर आउने गर्छौं तपाईँको, त्यो प्रतिस्पर्धाबाट आउने मुक्तक। फोनमा आएर तपाईँले हरेक हप्ता जस्तै आज पनि एउटा विषय छ हामीसँग, त्यो विषयमा तपाईँको विचार राख्नुपर्ने हुन्छ फोनमा। अनि फोनमा आउनुहुने साथीहरूले त्यो विषय चाहिँ थाहा पाएरै आउनुपर्छ, साथमा एउटा मुक्तक पनि लिएर आउनुपर्छ। त्यसो चाहिँ कार्यक्रमको नियम हो। आजको विषय चाहिँ के भने यो मङ्सिरको महिना हो। मङ्सिरको महिना भन्ने बित्तिकै बिहेको लगन बढी हुने महिना भनेर बुझिन्छ आम रूपमा। हाम्रो समाजको कुरा गर्नुपर्दाखेरि बिहेको लगन धेरै हुने महिना हो यो। धेरैको मनमा एउटा प्रश्न हुन सक्छ, यो मङ्सिरको महिनासँग नजोडिँदा पनि हुन्छ यो विषय, तर विशेष गरी बिहे बढी हुने महिना भएकैले धेरैको मनमा हुने एउटा प्रश्न चाहिँ के हुन सक्छ भने बिहे गर्न सही व्यक्ति कसरी छान्ने भन्ने एउटा जिज्ञासा हुन सक्छ। बहकिने मनमा आज यही विषयमा कुरा गरौँ। तपाईँ आफ्नो विचार राख्नको लागि र साथमा एउटा मुक्तक पनि लिएर आउनुहोला। बिहे गर्न सही व्यक्ति कसरी छान्ने त, के हुन्छ आधार? महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू दुवै नम्बर 01 42 68 803 या 01 42 67 279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। र आउँदाखेरि आजको विषयमा तपाईँको विचार के बिहे गर्न सही व्यक्ति कसरी छान्ने भन्ने विषयको छोटो विचार अनि एउटा मुक्तक साथमा लिएर आउनुहोला। म बहकिने मनकै फेसबुक पेजबाट केही विचारहरू चाहिँ यहाँ पढौँ भन्ने लागेको छ, जुन 1,51,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको फेसबुक पेज मात्रै हाम्रो आधिकारिक हो। बहकिने मन नामबाटै त अरू अरू को कोले खोलिरहेको मैले देखिरहेको छु, त्यो हाम्रो आधिकारिक चाहिँ होइन। 1,51,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको पेज मात्रै हाम्रो आधिकारिक हो। अरू फेसबुकमा, ट्विटरमा अरू बहकिने मन नामको आधिकारिक अरू कुनै पनि पेज छैन। आजको विषयमा बिन्दा अधिकारी बिनुले लेख्नु भएको छ। यो विषय आज दिउँसो फेसबुकमै हामीले पोस्ट गरेका थियौं, त्यहाँ प्राप्त कमेन्ट मध्येबाट केही म पढ्छु। फोन सम्पर्कमा चाहिँ कोही आउनु भएको छ, एकैछिन उहाँलाई रोकाउँदै। बिन्दा अधिकारी बिनुको विचार छ, विवाहको लागि आफूसँग विवाह गर्ने व्यक्तिको राम्रोसँग विचार बुझ्नुपर्छ। प्राय सम्बन्धहरू विचार नमिल्दा नै छुट्ने गर्छ। नरेन कठायत छेत्री लेख्नुहुन्छ, यो 21औं शताब्दी हो, जातको कुरै छैन। आफ्नो जीविका चलाउन सामान्यसम्म पनि खर्च जुटाउन सके मन मिल्ने मान्छे भए बिहे गर्दा हुन्छ। श्रेष्ठिना घिमिरे लेख्नुहुन्छ, जसले माया सम्मान र विश्वास गर्छ उसैसँग बिहे गर्दा ठिक हुन्छ कि जस्तो लाग्छ। मोहनराज क्रिस्चियनको विचार छ, सबैभन्दा पहिले उसको मन बुझ्न जरुरी हुन्छ अनि त्योसँग सँगै बानी व्यवहार र पारिवारिक स्थिति बुझेर कुरा अगाडि बढाउँदा उचित होला भनेर लेख्नु भएको छ। अरू केही विचारहरू छन्, म एकछिनमा लिन्छु। फोनमा हुने साथीसँग कुरा गर्छु अहिले चाहिँ। हेलो,
हेलो,
नमस्कार है। नमस्कार,
नमस्ते दाजु, सन्चै हुन्छ?
ठिक छ एकदम। कहाँबाट को बोल्नुभयो?
म यहीँ नजिकै बबरमलदेखि जनक पाण्डे प्रेमिल।
ए जनकजी, बबरमहल भनेपछि हाम्रो स्टेसनकै छेउछाउतिरै हुनुहुन्छ क्यारे है?
नजिकै छु।
घर चाहिँ कहाँ जनकजी तपाईँको?
मेरो नवलपरासी सुनल।
सुन्नुहोला। ए ल, कार्यक्रम सुनिरहनु हुने साथीहरू त्यहाँ पनि हुनुहुन्छ भने ए हाम्रै छेउकै मान्छे बोलेछ भन्नुहुन्छ है, एकदम खुसी लाग्छ।
हजुर, पक्कै पनि नवलपरासीमा चाहिँ धेरै सुन्छौँ हामीले। हजुर,
अनि आजको विषयमा जनकजीको विचार के छ?
आफूलाई मन मिल्ने मान्छे छान्नु पर्यो। यदि प्रेम नै किन नहोस्, यदि उसले आफ्नो माया प्रेम अनि आफ्नो सम्मान गर्न सक्छ भने पक्कै पनि प्रेम विवाह जस्तै उसलाई पहिलेदेखि नै चिन्जान गरेर परिवारको आपसी समझदारीमा बिहा गर्दा चाहिँ राम्रो हुन्छ।
सही व्यक्ति छान्ने भनेको चाहिँ मन मिल्न पर्यो भन्ने कुरा गर्नुभयो है तपाईँले।
मन मिल्न पर्यो। हजुर, सुख दुःख सबै बुझ्न पर्यो। अब सुखमा मात्तिने, दुःख पर्दा साथ छोडिदिनेलाई चाहिँ पक्कै पनि गर्न भएन। जस्तो सुकै अवस्थामा पनि साथ दिनु हुनु पर्यो। यदि यस्तो मान्छे भेट्यो
त्यो चाहिँ सुरुमै अब जस्तै कुराकानी हुने बेलामै सोध्ने हो, त्यो चाहिँ सुखमा मात्तिने दुःखमा आत्तिने बानी छ कि छैन भनेर।
त्यो त अब बिस्तारै उसको बानीहरू पछि पछि थाहा हुँदै जान्छ नि त। यदि राम्रो लाग्यो भने बोल्दै बोल्दै गयो भने उसको बानी राम्रो लाग्छ।
ए अँ, तपाईँले भन्दाखेरि चाहिँ एउटा के याद आयो भने नि, पहिला पहिला हामी रेडियोमा पत्र पठाउने बेलामा, म रेडियोमा लागेको 13 वर्ष जति भयो म, त्योभन्दा पहिला कि रेडियोमा जतिखेर पत्र मात्रै पठाउँथेँ त्यतिखेर चाहिँ पत्र मित्रता गर्ने कार्यक्रम आउँथ्यो नि रेडियोमा। अनि मेरो भावना मिल्ने होइन, ठुलोलाई आदर गर्ने, सानोलाई माया गर्ने, जातभातको भेदभाव नगर्ने, यावत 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 भए जति के के गुण हो सबै लेखेर यस्तो गुण भएको साथीले मलाई साथी बनाउन सक्नुहुन्छ भन्नुहुन्थ्यो होइन।
हामी पनि सुन्थ्यौँ।
त्यही कुरा फेरि एकचोटि नोस्टाल्जिक जस्तो भयो।
पक्कै पनि दाजु।
तपाईँको मुक्तक सुनाउनुहोस् जनकजी अब।
हुन्छ, म मक्सिरकै मुक्तक सुनाउन चाहन्छु है त।
ओके।
मान्छे हेर्दा थोरै काली काली रहेछौ, मान्छे हेर्दा थोरै काली काली रहेछौ, सिन्दुर छैन शिरमा खाली खाली रहेछौ। मान्छे हेर्दा थोरै काली काली रहेछौ, सिन्दुर छैन शिरमा खाली खाली रहेछौ। यही मक्सिरमै भगाउ भन्थ्यौ पहिले त, यही मक्सिरमै भगाउ भन्थ्यौ पहिले त, कुरा फेर्यौ तिमी अलि जाली जाली रहेछौ, कुरा फेर्यौ तिमी अलि जाली जाली रहेछौ।
काली या सेती मनको रंग भएपछि, काली या सेती मनको रंग भएपछि, अनि सधैँ माया गर्ने ढंग भएपछि, काली या सेती मनको रंग भएपछि अनि सधैँ माया गर्ने ढंग भएपछि, तपाईँले नि त ठुलै कुरा पाए जस्तो लाग्यो होला, तपाईँले नि ठुलै कुरा पाए जस्तो लाग्यो होला, पाएपछि मन तपाईँको दङ्ग भएपछि, पाएपछि मन तपाईँको दङ्ग भएपछि। नमस्कार, छुट्टिन्छौँ ल जनकजी।
हुन्छ, नमस्ते।
नमस्ते। र फोन सम्पर्कमा कोही साथी हुनुहुन्छ, उहाँलाई एकैछिन कुराउँछु र ट्विटरबाट लिने मुक्तक लिन्छु। आज चाहिँ अलि महत्त्वपूर्ण पनि छ ट्विटरबाट लिने मुक्तक, किनकि ट्विटरबाट मुक्तक लिने क्रम चाहिँ आजबाट रोकियो। आजबाट अब हामी अर्को हप्ताबाट ट्विटरबाट चाहिँ मुक्तक लिँदैनौँ। यसको दुईवटा कारण छ, म एकछिनमा भन्छु। आज चाहिँ लिने मुक्तक ट्विटरबाट लक्ष्मण रामदामको हो। हेर्नुहोस् मायाको घाँटी रेटिन्छन् पक्कै, बाचा कसम जति सबै मेटिन्छन् पक्कै। हेर्नुहोस् मायाको घाँटी रेटिन्छन् पक्कै, बाचा कसम जति सबै मेटिन्छन् पक्कै। अक्सर मंसिरमा गरिबका प्रेम कहानी धनी केटाको अंगालोमा भेटिन्छन् पक्कै, धनी केटाको अंगालोमा भेटिन्छन् पक्कै। ट्विटरबाट लिएको मुक्तक यो हो। ट्विटरबाट चाहिँ मुक्तक किन नलिने भन्ने दुईवटा कारण। एउटा चाहिँ सहभागिता असाध्यै कम हुन थाल्यो, यो पहिले पनि त्यति राम्रो त भइरहेको थिएन। जबकि फेसबुकबाट 6वटा मुक्तक लिनेमा 200, 250 या 300 सम्म मुक्तक प्राप्त हुन्छन् भने ट्विटरमा 10वटा पनि मुक्तक प्राप्त हुँदैन। त्यसो हुँदा यो तुलनात्मक रूपले अनुपात भन्छ नि, त्यो पनि मिलेन, सहभागिता कम भयो। अर्को चाहिँ ट्विटरको एउटा जोखिम के भने अरूको मुक्तक पठाइदिने जोखिम भयो कि। फेसबुकमा चाहिँ हामी सुरुमा 12वटा मुक्तक देखाउँछौँ नि फेसबुकमा, यी 12वटाबाट मुक्तक छानिन्छन् 6वटा। कसैलाई यो मुक्तकमा कसैको वास्तविक स्रष्टाको नभइकन अर्कोले पठाएको त्यस्तो छ भने दाबी विरोध गर्नुहोला भनेपछि साथीहरूले त्यहाँनिर दाबी विरोध गर्नुहुन्छ र हामी हटाउन पाउँछौँ, किनकि यो गलत प्रवृत्ति त हामी धेरैसँग छ। फेरि हामी अरू अरूप्रति चाहिँ दोष थुपार्छौँ, सरकारले यसो गरेन होइन, प्रशासनले यसो गरेन या समाजको फलानु व्यक्तिले यसो गरेन भन्न हामीलाई सजिलो लाग्छ। तर हामी आफै चाहिँ अरूले मेहनतले लेखेको मुक्तक पनि आफ्नो नाम हालेर पठाइदिन्छौँ। यो त फेरि स्वभाव त हाम्रो पनि कहाँ त्यति सुध्रिसकेको छ र धेरैको केहीको भनौँ, धेरैको नभनौँ। त्यसैले अर्को जोखिम पनि भयो ट्विटरमा चाहिँ, जसले पठाए पनि अब त्यो देखाउन पनि नमिल्ने। त्यसैले अब अस्ति भर्खरकै कुरा गरौँ, नवराज इटनी ज्वालामुखी साथ धादिङका मित्रले एउटा मुक्तक पठाउनु भयो। त्यो मुक्तक चाहिँ लगभग दिनेश धामीको मुक्तकसँग मिल्ने मुक्तक रहेछ। यदि यो फेसबुकमा भएको भए हामी नवराजजीको नाममा यो मुक्तक पढ्ने थिएनौँ। अब मैले यसो भने सुन्दाखेरि अलिक कठोर जस्तो सुनिएला, तर मुक्तकलाई व्यवस्थापन गर्न पर्ने चरणबाट हामी गुज्रिरहेको हुनाले पनि केही साथीहरूलाई नमिठो लाग्न सक्छ, तर मैले यो भन्नै पर्छ। किनकि त्यो मुक्तक कस्तो थियो भने दिनेशजीको चाहिँ हुन्छन् आँखा टम्म निन्द्रै लाग्दैन, के भो के भो अचम्म निन्द्रै लाग्दैन, घरि देश सम्झिन्छु घरि आमा बुवा मध्य रातिसम्म निन्द्रै लाग्दैन भन्ने मुक्तक थियो। नवराजजीले अस्ति पठाउनु भयो। अब दिनेशजीको मुक्तक अब थाहा हुने कुरा भएन होइन, फेसबुकमा भयो भए थाहा हुन्थ्यो। अनि अस्ति हामीले वाचन गर्यौँ नवराज इटनीजीको नाममा मुक्तक के लेख्नु थियो भने, आँखामा आँसु हुन्छ टम्म निन्द्रा लाग्दैन, के भो के भो जिन्दगीमा अचम्म निन्द्रा लाग्दैन, बानी हो कि माया हो यो बुझ्नै सकिन, तिमीसँग कुरा नगरेसम्म निन्द्रा लाग्दैन भनेर। यसो हेर्दाखेरि यो अलिअलि त चेन्ज जस्तो लाग्छ, तर यो चाहिँ मजा आउँदैन। कतिपय अवस्थामा हामी कठोर हुनुपर्ने हुन्छ। मैले लेखेको मिल्न गयो भनेर मात्रै हुँदैन कि मिल्न गइसकेपछि त्यसले छोडिदिन सक्ने त्यो सामर्थ्य पनि लेखकमा हुनुपर्छ। नत्र यो मुक्तककै विकासलाई त्यो हामीले ब्रोडली रूपले हेर्ने हो भने चाहिँ यसले त्यति ठिक काम गर्दैन। फेसबुक फोन सम्पर्कमा कोही हुनुहुन्छ? म झन्डै फेसबुकमा कोही हुनुहुन्छ भनेको। हेलो,
हेलो, नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म सिकोटे नगरपालिका 11 पश्चिम रुकुमबाट झरना बाठा मगर।
झरनाजी पश्चिम रुकुम भन्नुभयो है।
हजुर।
आजको विषयमा तपाईँको विचार के छ?
हजुर।
आजको विषयमा तपाईँको विचार चाहिँ के छ झरनाजी?
बिहे गर्न सही मान्छे कसरी छान्नुपर्छ भन्दाखेरि पहिलो त विश्वास हुनु पर्यो एकअर्कालाई, आफूलाई कतिको विश्वास गर्न सक्छ र अरूलाई कतिको उसले सम्मान गर्छ र उसले अरूलाई गर्ने व्यवहारहरूमा पनि ध्यान दिनुपर्छ कि।
विश्वास र अरूलाई गर्ने व्यवहार। ओके, तपाईँको मुक्तक सुनाउनु सभा।
ल, गर्नु गर्यो मलाई छल यो जिन्दगीले, मारिरहे पल पल यो जिन्दगीले। गर्नु गर्यो मलाई छल यो जिन्दगीले, मारिरहे पल पल यो जिन्दगीले। म अनवरत खटिरहे पुग्न धेरै माथि, गर्नु गर्यो मलाई छल यो जिन्दगीले, मारिरहे पल पल यो जिन्दगीले। म अनवरत खटिरहे पुग्न धेरै माथि, तर सबै भए असफल यो जिन्दगीले। गर्नु गर्यो मलाई छल यो जिन्दगीले। धन्यवाद।
जिन्दगीले जति नै छल गरिरहोस्, जिन्दगीले जति नै छल गरिरहोस्, हर प्रहर अनि प्रत्येक पल गरिरहोस्। जिन्दगीले जति नै छल गरिरहोस्, हर प्रहर अनि प्रत्येक पल गरिरहोस्, तपाई अघि बढ्न कहिले छोड्दै नछोड्नु, तपाई अघि बढ्न कहिले छोड्दै नछोड्नु, पछि तान्न उसले जति छलफल गरिरहोस्, पछि तान्न उसले जति छलफल गरिरहोस्। नमस्कार, छुट्टिन्छौँ।
नमस्कार।
कार्यक्रम हो बहकिने मन। तपाईँ फोन सम्पर्कमा आउन सक्नुहुन्छ। आजको विषय चाहिँ बिहे गर्न सही व्यक्ति कसरी छान्ने भन्ने विषय हो। महिला साथीहरू आउन सक्नुहुन्छ। फोन नम्बर रहेको छ 01426868003, पुरुष साथीहरू 014277279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। कार्यक्रम हो बहकिने मन, थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको छ। तपाईँ आफूलाई पाएक पर्ने नजिकको रेडियोबाट कार्यक्रम सुनिरहनु भएको छ। र अघि मैले भनेको विषयमा फेरि कन्फ्युजन होला, भनिहालौँ। अब अर्को हप्ताबाट चाहिँ हामी ट्विटरबाट मुक्तक लिँदैनौँ। बहकिने मन नामकै फेसबुक पेज छ, 1,51,000 भन्दा बढी साथीहरूले लाइक गरेको, सबै साथीहरूले त्यहीँबाट नै सहभागिता जनाउनु पर्ने हुन्छ। यति कुरा चाहिँ मैले भने। साताको 6 मुक्तक हामी फेसबुकबाट लिएर आउने गर्छौँ, जस अन्तर्गत म यहाँनिर केही मुक्तक अघि सार्छु यो हप्ताको। पहिलो मुक्तक परशुराम रेग्मी, थलारा गाउँपालिका 6, बझाङ, हाल काठमाडौँ। घर घरमा सिंहदरबार पुर्याउँछु भन्नेले, पूर्व पश्चिम रेल वारपार पुर्याउँछु भन्नेले, 18 करोडको गाडी प्रस्ताव गरिदियो, चुलोमै ग्यासको बजार पुर्याउँछु भन्नेले। अर्को मुक्तक विवेक विश्वकर्मा रिमेम, मुसिकोट नगरपालिका 1, रुकुम पश्चिम। आफ्नो पनको हुँदैन भान म कसरी मानौ, तर भन्छन् सबैले भगवान म कसरी मानौ, जो छोरा छोरीलाई दिन नहुने दुःख दिन्छन् त्यस्ता बा आमालाई महान म कसरी मानौ। अर्को मुक्तक माया खड्का, दाङ, हाल काठमाडौँ। आएनन् कहिल्यै सुखका दिन परदेशको कमाइले, गराउँदै गराएन खुसी एकछिन परदेशको कमाइले, परदेशिँदा बेचेको जग्गाको भाउ आकाशी सकेछ यता, किने त्यसैको एक टुक्रा जमिन परदेशको कमाइले। फोन सम्पर्कमा कोही हुनुहुन्छ? अन्तिम साथी। हेलो,
हेलो दाइ, नमस्ते नमस्ते नमस्ते, रात्रिकालीन अभिवादन।
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
म यतिखेर भन्नुपर्छ, म सुन्दर सुदूरपश्चिम।
हजुर, तपाईँको हेलो, आवाजै आएन। म तीनवटा मुक्तक साताको 6 मुक्तक पढ्न बाँकी छु, भ्यायो भने एकजनासँग कुरा गरौँ है हरिजी। धीरज भुल डोटीबाट उहाँको मुक्तक म वाचन गर्छु साताको 6 मुक्तक अन्तर्गत। यी सपनाहरू परदेशीका अधुरा भएका छन्, साहुका वचनहरू मुटुलाई छुरा भएका छन्। यी सपनाहरू परदेशीका अधुरा भएका छन्, साहुका वचनहरू मुटुलाई छुरा भएका छन्। जोबनको जोखिममा मुनालाई छोडेर आएपछि जिउँदा मदनका लाला बाला टुहुरा भएका छन्। अर्को मुक्तक समीर संगम महतारा चौबर जहारी नगरपालिका 6 रुकुम। चुडियो नाताको डोरो परिवर्तन भयो, सोधै नसोची एक होरो परिवर्तन भयो। अन्तिममा श्रीमती रोज्यो आमा बा छोडी, क्रान्तिकारी हुँ भन्ने छोरो परिवर्तन भयो, क्रान्तिकारी हुँ भन्ने छोरो परिवर्तन भयो। र अन्तिम मुक्तक सादाको 6 मुक्तक अन्तर्गत सुदीप खकुरालको मुक्तक हो यो। नारी बिना तिम्रो जीवन चलाएर देखाऊ, तेल नहाली लुत दियो जलाएर देखाऊ, खुट्टा भए जुत्ता कति भन्दै हिँड्नेहरूले बिना बोट कुनै फल फलाएर देखाऊ, बिना बोट कुनै फल फलाएर देखाऊ। सादाको 6 मुक्तक अन्तर्गत परेका साथीहरूले आगामी 4वटा प्रतिस्पर्धामा आफूलाई सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्छ है। यो चाहिँ कार्यक्रमको नियम नै हो। अन्तिम साथी हुनुहुन्छ, मलाई भन्नुपर्ने कुरा पनि थुप्रै छ आजको विषयमा, म उहाँसँग कुरा गरिहाल्छु। हेलो
नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर, म यता सर्लाहीबाट सलिना मगर।
सलिनाजी, आजको विषयमा के छ छिट्टो विचार राख्नुहोस् ल, 49 मिनट गइसकेछ त्यही भएर।
हजुर हुन्छ। सर्वप्रथम फर्स्टमा के भन्न चाहन्छु भनेदेखि फर्स्ट अफ अल त मनमुटु मिल्नुपर्छ, प्लस व्यवहार पनि मिल्नुपर्छ है त।
हजुर,
त्यति भएपछि जीवन सरल तरिकाले जे होस् अघि बढ्न चाहिँ सक्छ होला जतिको लाग्छ।
सही व्यक्ति छान्ने एउटा मनमुटु मिल्नुपर्छ भन्ने कुरा नि गर्नुभयो।
हजुर,
भन्न चाहिँ मुटु मिल्नुपर्छ भन्ने कुरा त्यो बोलीचालीको भाषा भयो। खै ठिक छ, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
एकदमै छोटो छोटै भन्छु ल।
ओके,
रगतको विशेषता भनेको नसामा बहनु मात्र होइन, ए जाग जाग अपहेलित नारी हो, नारीको काम भनेको सहनु मात्र होइन।
तपाईँको मुक्तक भएन है, मैले दुःखको साथ भन्नुपर्छ। कृपया मुक्तक लिएर आइदिनु होला, नत्र यसरी तपाईँले अर्को मान्छेको भाग खाइदिनु भयो नि, यसो गर्न हुँदैन है। मुक्तक चाहिँ लिएर आउनु होला। कार्यक्रमको अन्तमा छौँ, अन्तमा केही भन्नु पनि छ। आजको विषय चाहिँ के थियो भने बिहे गर्न सही व्यक्ति कसरी छान्ने भन्ने विषय नै थियो। अरू साथीहरूसँग चाहिँ कुरा गर्ने भ्याइन्न आज। म आजको विषयमा केही आफ्नो कुरा राख्छु। आजको विषयमा चाहिँ म विशेष गरी सद्गुरुको विचार सापट्टि लिएर तपाईँलाई केही सुनाउन खोजिरहेको छु। यो धरतीमा अब आजको विषय चाहिँ के छ भने बिहे गर्न सही व्यक्ति कसरी छान्ने भन्ने छ। तर म चाहिँ के भन्दैछु भने यो धरतीमा कोही सही व्यक्ति छैन, हुँदैन। यदि तपाईँले कसैप्रति बढी नै लगाव राख्नुभयो भने उही नै सबैभन्दा उत्कृष्ट भन्ने चाहिँ लाग्न सक्छ, तर उत्कृष्टै चाहिँ हुँदैन। कसैले कोही सही व्यक्ति पाएको छैन अहिलेसम्म है, याद गर्नुहोस्, कसैले पनि कोही सही व्यक्ति पाएको छैन भन्न त मैले एकदमै उत्कृष्ट मान्छे पाएँ भन्छ हामी। यदि तपाईँ मैले सही व्यक्ति पाएँ भन्ने अवास्तविक मानसिकतामा हुनुहुन्छ भने तपाईँ चाँडै निराश बन्नुहुनेछ। तपाईँले बुझ्न सक्नुपर्छ कोही पूर्णतया सही व्यक्ति नै छैन। अझ पहिलो कुरा त के हो भने तपाईँ आफैले आफैलाई सोध्नुहोस् त के म सही व्यक्ति हुँ भनेर। यदि तपाईँलाई लाग्छ कि तपाईँसँग आफ्नो कमजोरीहरू छन्, त्यसै गरी अरूसँग पनि आफ्नै कमजोरीहरू छन्। हामीले त कमजोरीहरू एडजस्ट गरेर जीवन बिताउने हो। हामीले बुझ्न सक्नुपर्छ कि सम्बन्ध विभिन्न आवश्यकताहरू पूरा गर्नको लागि बनाइन्छ। शारीरिक आवश्यकता हुन सक्छ, मानसिक आवश्यकता हुन सक्छ, भावनात्मक आवश्यकता हुन सक्छ, सामाजिक आवश्यकता हुन सक्छ, आर्थिक आवश्यकता हुन सक्छ, विभिन्न आवश्यकताहरू हुन सक्छन्। यदि तपाईँ यति धेरै आवश्यकताको साथमा कसैको अगाडि जानुहुन्छ भने तपाईँ एउटा भिखारी जसरी अरूको अगाडि जाँदै हुनुहुन्छ र तपाईँलाई यो थाहै छ कि भिखारीले आफै छान्न पाउँदैन, भिखारीले त्यो खानुपर्छ जुन उसले पाउँछ। यदि तपाईँ वास्तवमै यो दुनियाँमा छनौट गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिलो र महत्त्वपूर्ण कुरा के भने तपाईँ आफैलाई त्यस्तो स्थितिमा पुर्याउनुहोस् जहाँ तपाईँको जीवनको अनुभव आफैमा सुखद होस्। त्यसपछि हेर्नुहोस् हरेक कुरा कसरी तपाईँतिर आफै आउँछ। यदि तपाईँ आफैमा अद्भुत हुनुहुन्छ भने हरेक कुरा तपाईँको लागि सहज हुन जान्छ। करियर, बिहे, सम्बन्धको मामलामा तपाईँलाई राम्रो हुन्छ, किनभने तपाईँले आफूलाई यसरी नै बनाउनु भएको छ। कोही अरूप्रति मेहनत गरेर उसलाई सही बनाउनुको साटो यदि तपाईँ आफैप्रति मेहनत गरेर आफैलाई क्षमतावान बनाउनु भयो भने हरेक व्यक्ति तपाईँसँग नजिक हुन चाहन्छ। तब चाहिँ तपाईँले पनि छान्छु भन्न मिल्छ। अचेल त धेरै जोडीहरूले एकअर्कालाई सोलमेट भनेको सुन्छु म। यो पश्चिमतिर, पश्चिमी देशहरूबाट सुरु भएको मेरो सोलमेट ऊ लप परिसकेपछि सोलमेट भन्ने छ कि यो हातमा आएको।
भगवानले हामीलाई बनाएको नै एक अर्काको लागि भन्छन्, हैन? यदि त्यसो हो भने त भगवानले हरेक 1-2 वर्षमा उसको लागि अर्को एउटा सोलमेट बनाइदिन्छ भन्नुपर्ने हुन्छ। किनभने यस्ता सोलमेटवाला कुरा गर्नेहरूमध्ये कति त 1-2 वर्षमा फेरि अर्कैसँग हिँडिरहेका हुन्छन्। हुनसक्छ कि मानसिक स्तरमा तपाईलाई साथीको आवश्यकता पर्छ, भावनात्मक स्तरमा तपाईलाई साथीको आवश्यकता पर्छ, तर सोल अथवा आत्मालाई साथीको आवश्यकता हुँदैन। न त कोही व्यक्ति खास तपाईकै लागि भनेर बनाइएको नै हुन्छ। यो भन्ने कुरा मात्रै हो, खासमा यस्तो हुँदैन। यदि तपाईँ म पर्फेक्ट छु र भगवानले मेरो लागि यो धरतीमा कोही पर्फेक्ट मान्छे नै बनाएको छ भन्ने सोचेर हिँडिरहनु भएको छ भने अब रोकिनुहोस्, किनकि तपाईँ गलत बाटोमा हिँडिरहनु भएको छ। पर्फेक्ट व्यक्ति भन्ने त्यस्तो कोही हुँदैन। आज 5000 वर्षपछि पनि भक्तहरू सबैभन्दा महान प्रेमीको रूपमा कृष्णको पूजा गर्छन्, तर कृष्णकै श्रीमतीहरू भने उनीसँग खुसी थिएनन्। मैले के भन्न खोजेको भने तपाईलाई कोही पर्फेक्ट व्यक्ति मिल्नेवाला छँदै छैन। खासमा हामी आफ्नो भन्दा विपरीत बानी भएकोलाई छानिरहेका हुन्छौँ, तर केही समयपछि हामी बिस्तारै बिस्तारै ऊ पनि आफू जस्तै बनोस् भन्ने आशा गर्न थाल्छौँ। यो एउटा ठूलो गल्ती हो, किनभने यदि अर्को मान्छे ठ्याक्कै तपाईँ जस्तै भयो भने तपाईँ उसलाई 2 दिन पनि झेल्न सक्नुहुन्न। यदि घरमा ठिक तपाईँकै जस्तो व्यवहार भएको अर्को एकजना भयो भने के तपाईँ त्यहाँ आनन्दले बस्न सक्नुहुन्छ? यो त राम्रो कुरा हो कि कोही अरू तपाईँ जस्तो छैन। त्यसैले बुझ्नुपर्ने कुरा के चाहिँ हो भने हामी सबैसँग आफ्ना कमजोरीहरू छन्। कोही पनि पूर्णतया सही व्यक्ति छँदै छैन। कसैले आफ्नो जीवनमा ल्याउने भनेको एक अर्काको कमजोरीहरू सहित स्वीकार्ने नै हो। उसको हरेक पक्ष सही हुनुपर्छ भनेर आशा गर्ने होइन, तर व्यक्तिको कमजोरी कुन तहको हो भन्ने चाहिँ विचार गर्नुपर्छ। मैले भन्ने कुरा भने कार्यक्रमको अन्ततिर छु। केही आजको विषयमा केही साथीहरूको विचारमा पढ्छु, 3 जना साथीहरूको। राणा मन्जुले लेख्नु भएको छ, लभ गरेर बिहे गर्नेहरूका लागि त ठिकै होला, तर मागी बिहे गर्ने साथीहरूले 1-2 घण्टा कुरा गरेर बिहे गर जस्तो कुरालाई निर्णय नलिँदा नै राम्रो। शिवराज मगर लेख्नुहुन्छ, उसको व्यक्तित्व, विचार अनि जीवनप्रतिको बुझाइलाई बनावटी नभई यथार्थ रूपमा के कस्तो छ बुझेर व्यक्ति छान्दा सही हुन्छ कि? प्रतिमा श्रेष्ठको विचार छ, मैले विवाह गर्ने केटा वा केटीको स्वभाव, बानी, व्यवहार र चरित्र कस्तो छ त्यो पत्ता लगाउने गर्नुपर्छ भनेर। यतिन्जेल कार्यक्रम सँगै बस्नुभयो, तपाईँलाई धन्यवाद। सँगै बस्न नि भ्याउनु भयो कि भ्याउनु भएन, रात असाध्यै छिप्पिन्छ अचेल त, कार्यक्रम सुन्दा सुन्दै निदाउनु भयो कि, खैर जेसुकै भए पनि अलिकति भए नि सँगै बस्नुभयो होला। फोन जति ट्राई गर्दा पनि लागेन होला, अर्कोचोटि तपाईँसँग कुरा गर्न पाइयोस् यही भन्छु। बहकिने मन सोमबार राति 9:18 जति जाँदा थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ र तपाईँ बहकिने मन नामकै युट्युब च्यानलमा यो कार्यक्रम सुन्न सक्नुहुन्छ आफूलाई पाएक पर्ने समयमा। र अरू बहकिने मनको अरू श्रृङ्खला सुन्नको लागि यो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ आजको श्रृङ्खलाबाट छुटिनुपर्ने बेलामा आइसकेका छौँ। अन्तमा चाहिँ शब्द संगीत स्वर हेमन्त शर्माको रहेको तिमी अर्कै घरको मान्छे भन्ने गीत सुनाउँछौँ एकैछिनपछि। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईसम्म पुर्याइदिनु हुने आत्मीय मित्र हरि रोकाएप्रति आभार व्यक्त गर्न चाहन्छु र म महावीर विश्वकर्मा पनि आजको विषयसँग मिल्दो जुल्दो मुक्तक सुनाउँदै अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओसेल पर्छु। अब यसो गरौँ हामी घर एउटै बनाऊ, अब यसो गरौँ हामी घर एउटै बनाऊ, आँट एउटै बनाऊ अनि डर एउटै बनाऊ। अब यसो गरौँ हामी घर एउटै बनाऊ, आँट एउटै बनाऊ अनि डर एउटै बनाऊ, सँगै बाँचौँ जिन्दगीमा, सँगै बसौँ सधैँ, छुट्टा छुट्टै मन पनि सकभर एउटै बनाऊ, छुट्टा छुट्टै मन पनि सकभर एउटै बनाऊ। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।